मान्यजी हुनुहुन्छ यो संशोधन राख्नुको पछाडिको।
6 महिना एक वर्ष भन्ने कुरै आउँदैन।
यसलाई कहाँ पनि जोड्यौँ भने अस्ति हामीले के भनेका थियौँ भने पालन पोषण यसैले नै गर्नुपर्छ भन्ने बाध्यात्मक कानुनी
बाबुआमाको प्रपर्टीबाट आफ्नो पहिचान बनाउन चाहन्न। बाबुआमाले जसलाई दिए पनि, जुन ट्रस्टलाई दिए पनि, या त्यही छोराछोरीहरूलाई खुसीले यदि सेवा गर्छ भने दिन्छन्। त्यस कारण यो 6 महिना एक महिना होइन त बाबुआमालाई नै छोडिदिनुपर्छ। त्यो प्रपर्टीमा बाबुआमासँग सीमित राख्नुपर्छ, कसैलाई दिन पनि हुन्न। उसको इच्छा, जसलाई इच्छा लाग्छ उसले दिन्छ।
त्यही भएर ज्येष्ठ नागरिकले पत्याएको नातेदार वा हक प्राकृतिक रूपबाट पनि एउटा उमेरले ज्येष्ठ नागरिकमा
देखि नै अलिकति बहस जारी छ।
लेख्नै हुँदैन भन्ने अब समितिको बहुमतको हुन्छ, पाल्नेले पनि पाउनुपर्छ भन्ने मेरो चाहिँ आफ्नो कन्सेप्ट हो।
कानुन भनेको हामीलाई अप्ठ्यारोमा चाहिने मात्रै हो, अप्ठ्यारो पऱ्यो भने मात्रै हामी कानुन खोज्ने हो। त्यसले गर्दाखेरि यो अलिकति चाहिँ नि असामञ्जस्य अवस्था छ भनेदेखि चाहिँ त्यसमा अलिकति बढी निगरानी गर्ने खालको अधिकार चाहिँ स्थानीय सरकारलाई नै दिनुपर्छ कि भन्ने लाग्छ।
गरेको नमिल्ने भएको हुनाले योसँग एउटा दफा यसमा थपिदिनुपर्छ भने प्रमुख कार्यकारी अधिकृत। प्रमुख कार्यकारी अधिकृत भइसकेपछि जो त्यसको सिओ हुन्छ, अघि मान्य बहादुर लामाले भन्नुभएको जस्तो त्यसको पनि व्याख्या भइदियो भनेदेखि सहिलो हुन्छ।
पहिला पाल्नेले पनि दावा चाहिँ हिसाबले पाउनुपर्छ, तर 6 महिना होइन। ज्येष्ठ नागरिकको प्रिन्सिपलले हामी एउटै।
हामीले सकेको चाहिँ मूल त नभनौँ।
मान्यजी हुनुहुन्छ यो संशोधन राख्नुको पछाडिको।
मान्य अध्यक्षज्यू, माननीय मन्त्री।